नेमास। नेमास भनेको सुत्नु। केवा जिउजिनी नेमास। केवा जिउजिनी नेमास भनेको आज म 10 बजे सुत्छु अथवा आज 10 बजे सुत्छु भन्नु पर्यो भने जापानिज भाषामा केवा जिउजिनी नेमास भनेर भनिन्छ। अब अर्को वाक्य हेरौँ। किनो हयाकु नेमासिता। किनो हयाकु नेमासिता भनेको हिजो चाँडै सुतेँ भनेको हो। किनो भनेको हिजो र हायाकु भनेको छिटो। अब हिजोको काम भएको हुनाले यो पास्ट टेन्स भयो, त्यसैले नेमासको ठाउँमा नेमासिता आयो। पास्ट टेन्समा ता फर्म आउँछ। किन्नो हायाकु नेमासिता, हिजो चाँडै सुतेँ। जापान ड्रिम जेड युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा नेमास लगायतका 9वटा शब्दहरू र त्यसबाट बन्ने छोटा छोटा सजिला वाक्यहरू हामी पढ्नेछौँ। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र सुरु गरौँ अर्को शब्द ओकिमास। ओकिमास भनेको उठ्नु। माई आशा रोकुजिनी ओकिमास। माई आशा रोकुजिनी ओकिमास भनेको म हरेक बिहान 6 बजे उठ्छु भनेको हो। हरेक बिहान 6 बजे उठ्छु भन्नको लागि चाहिँ माई आशा रोकुजिनी ओकिमास भनिन्छ। हरेक बिहान भन्नको लागि माई आशा भनिन्छ। अनि तपाईँ हरेक बिहान अथवा प्रत्येक बिहान कति बजे उठ्नुहुन्छ कमेन्टमा लेख्नुहोस् त। देमो। देमो भनेको तर। तर हिजो ढिलो उठेँ। तर हिजो ढिलो उठेँ भन्नु पर्यो भने किनो ओसोकु ओकिमासिता भनिन्छ। किनो ओसोकु ओकिमासिता भनेको हिजो ढिलो उठेँ भनेको हो। किनो भनेको हिजो र ओसोकु भनेको ढिलो, ओकिमासिता भनेको उठेँ, मतलब ढिलो उठेँ, पास्ट टेन्समा बितिसकेको कुरा हो हिजो। देमो किनो ओसोकु ओकिमासिता, तर हिजो ढिलो उठेँ। तेस्रो शब्द छ आबिमास। आबिमास भनेको स्नान गर्नु अथवा नुहाउनु अथवा सावर लिनु पनि भन्छन्, नुहाउनु हो। आबिमास भनेको नुहाउनु अथवा सावर लिनु। माई आशा सावा ओ आबिमास। माई आशा सावा ओ आबिमास भनेको म हरेक बिहान सावर लिन्छु अथवा म हरेक बिहान नुहाउँछु भनेको हो। अर्को वाक्य हेरौँ। वातासी ताची वा आशा सावा ओ आबिमास। वातासी ताची वा आशा सावा ओ आबिमास भनेको हामी बिहान स्नान गर्छौँ अथवा हामी बिहान चाहिँ सावर लिन्छौँ अथवा नुहाउँछौँ भनेको वातासी ताची वा आशा सावा ओ आबिमास, हामी प्रत्येक बिहान नुहाउँछौँ। अर्को शब्द रहेको छ हायरिमास। हायरिमास भनेको पस्नु अथवा प्रवेश गर्नु अथवा घरभित्र पस्नुलाई हायरिमास भनिन्छ। घरभित्र, अफिसभित्र जहाँ पनि पस्नुलाई हायरिमास भनेर भनिन्छ। यसको वाक्य हेरौँ। नेकोगा हियानी हायरिमास। नेकोगा हियानी हायरिमास भनेको बिरालो कोठामा पस्छ भनेको अथवा पस्यो भनेको पनि हुन्छ। नेकोगा हियानी हायरिमास, बिरालो कोठामा पस्छ। कुकुर कोठामा पस्छ भन्नु पर्यो भने कसरी भन्नुहुन्छ अथवा कसरी लेख्नुहुन्छ, लेख्नुहोस् त, कमेन्ट गर्नुहोस् त। अब अर्को वाक्य हेरौँ। आनातवा गाक्कोनी हायरिमास। आनातवा गाक्कोनी हायरिमास भनेको तपाईँ स्कुलमा पस्नुहुन्छ भनेको हो। तपाईँ स्कुलमा पस्नुहुन्छ भन्नु पर्यो भने जापानिज भाषामा आनातवा गाक्कोनी हायरिमास भनेर भनिन्छ। अर्को शब्द आयो ओइसी। ओइसी भनेको स्वादिलो। कुनै पनि खानेकुरा स्वादिलो छ भन्नु पर्यो भने ओइसी भनिन्छ। स्याउ स्वादिलो छ है भन्नु पर्यो भने रिङ्गो ओइसी देस्ने, यो अन्तिममा ने भनेर आयो भने चाहिँ है भनेर समर्थन मागेको हो। रिङ्गो ओइसी देस्ने, स्याउ स्वादिलो छ है। अर्को वाक्य हेरौँ। कोनो केकी वा तोत्तेमो ओइसी। कोनो केकी वा तोत्तेमो ओइसी भनेको यो केक धेरै स्वादिलो छ भनेको हो। कोनो केकी वा तोत्तेमो ओइसी, यो केक धेरै स्वादिलो छ। चुमेताई। चुमेताई भनेको चिसो भनेको। चुमेताई कुनै पनि कुराहरू चिसो छ भने त्यसलाई चाहिँ चुमेताई भनेर भनिन्छ। जस्तै यसको उदाहरण वाक्य हेरौँ। चुमेताई मिजु ओ नोमेताई। चुमेताई मिजु ओ नोमेताई भनेको म चिसो पानी पिउन चाहन्छु भनेको। नोमिमास भनेको पिउँछु भनेको, त्यसलाई चाहिँ नोमिताई, त्यसलाई चाहन्छु भन्नु पर्यो भने चाहिँ अन्तिममा ताई फर्म लाग्छ, नोमिताई। चुमेताई मिजु ओ नोमेताई, म चिसो पानी पिउन चाहन्छु। अर्को वाक्य पनि हेरौँ। क्यो नो खाजे वा चुमेताई। क्यो नो खाजे वा चुमेताई भनेको आजको हावा चिसो छ भनेको हो। खाजे भनेको हावा, क्यो भनेको आज, आजको हावा चिसो छ। क्यो नो खाजे वा चुमेताई, आजको हावा चिसो छ। तपाईँको ठाउँमा आजको हावा कस्तो छ कमेन्टमा लेख्नुहोस् त। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र कमेन्ट पनि लेख्नुहोस् त।
भिडियो कस्तो लागिरहेको छ? अर्को शब्द र वाक्यहरू हेरौँ। आताताकाई। आताताकाई भनेको न्यानो। मौसम न्यानो छ भन्नु पर्यो भने के भन्ने त? आताताकाई तेङ्की देश। आताताकाई तेङ्की देश भनेको मौसम न्यानो छ भनेको हो। अथवा सिधा भन्नुपर्दाखेरि न्यानो मौसम छ पनि भन्न सकिन्छ। आताताकाई तेङ्की देश। म न्यानो चिया पिउँछु अथवा मनतातो चिया पिउँछु भन्नु पर्यो भने आताताकाई ओच्या ओ नोमिमास भनिन्छ। आताताकाई ओच्या ओ नोमिमास भनेको म न्यानो चिया पिउँछु अथवा मनतातो चिया पिउँछु भनेको हो। अब सेकेन्ड लास्टको शब्द हेरौँ। हिरोई। हिरोई भनेको फराकिलो। कोनो हेयावा हिरोई देश। कोनो हेयावा हिरोई देश भनेको यो कोठा फराकिलो छ भनेको हो। अब तपाईँ भन्नुहोस् त, म फराकिलो पार्कमा हिँड्छु भन्नु पर्यो भने के भन्नुहुन्छ? हो, म फराकिलो पार्कमा हिँड्छु भन्नको लागि हिरोई कोएन्दे सानपो सिमास भनिन्छ। हिरोई कोएन्दे सानपो सिमास भनेको म फराकिलो पार्कमा हिँड्छु भनेको हो। आजको भिडियोको अन्तिम शब्द र यसका वाक्यहरू हेरौँ। सेमाई। सेमाई भनेको साँघुरो। कोनो मिचिवा सेमाई देश। कोनो मिचिवा सेमाई देश भनेको यो बाटो साँघुरो छ भनेको हो। बाटोलाई चाहिँ मिची भनेर भनिन्छ। अब सेमाई देश भनेको साँघुरो छ। कोनो भनेको यो। कोनो मिचिवा सेमाई देश भनेको यो बाटो साँघुरो छ भनेको हो। अब अर्को वाक्य हेरौँ। सेमाई हेया देशगा सिजुका देश। सेमाई हेया देशगा सिजुका देश भनेको कोठा सानो छ तर शान्त छ भनेको हो। एकपटक तपाईँ पनि सँगसँगै अभ्यास गर्नुहोस् त, सँगै बोलौँ। सेमाई हेया देशगा सिजुका देश। सेमाई हेया देशगा सिजुका देश भनेको कोठा सानो छ तर शान्त छ। सिजुका भनेको चाहिँ शान्त भनेको हो। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस् र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोस् र भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला भन्दै आजलाई बिदा हुन्छु। बाई।